काम सकेर आउँछु अहिले।
होइन, के भयो आज कुराकानी के भयो?
छोरे होइन, हामी सरकारी वकिल जाँदैछौँ पक्राउ पूर्जीको लागि। हेरौँ न, जाहेरी नै लिएर जानुभएको छ, दर्ता छ।
जाहेरी दर्ता भयो कि भएन भनेको के भन्नुभएको छ उहाँहरूको प्रक्रिया?
2 मिनट छोड्नुहोस् न, अहिले यस्तो छ, अब सरकारी वकिलले के गर्छ अनि म त्यही बोल्छु है।
होइन, उहाँको प्रतिक्रिया के छ भनेको
प्रहरीमा ऊ डिएस साहब अगाडि अगाडि लिएर जाँदै हुनुहुन्छ फाइल, म पछाडि छु।
तपाईँको माग के हो? ठ्याक्कै पक्राउने गर्ने
आज पक्राउ गरेर अनुसन्धान हुनु पर्यो भन्ने चाहिँ माग हो।
आजै पक्राउ हुन्छ।
हजुर, आज गर्नुपर्छ भन्ने हो। अब सरकारी वकिल जाँदैछौँ हामी, डिएस साहब अगाडि गइसक्नु भएको छ फाइल लिएर। अब के हुन्छ हेरौँ न।
योभन्दा अगाडि के थियो तपाईँका फाइलहरू कहाँ पुगेका थिए?
तामेलीमा राखेको थियो, त्यो तामेली चाहिँ रिओपन गर्नु पर्यो भनेर मैले थर्ड जाहेरी दिएको, त्यो थर्ड जाहेरीको आधारमा पक्राउ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, यो सरकारसँग विश्वस्त छु। सुदन गुरुङ यो सच्चा सपुत हो। गोर्खा नपाए न्याय जानु भन्ने कुरा थियो, गोर्खाको छोरोले मलाई न्याय दिनुहुन्छ।
गोर्खा त्यसलाई काठमाडौँमा आएछ होइन त?
हजुर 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 हजुर।
हस् हस् शोभाजी।
एकछिन ल है, एकछिन एकछिन एकछिन। यहाँ इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ, यहाँ एकैछिन 2 मिनट मात्रै है। यहीँ हुनुहुन्छ। यतै बस्नु है हजुर, बाहिर एकैछिन त्यहाँ सोध्दै हुनुहुन्छ। दिदी यता इन्सपेक्टर साहब यता नै मिल्छ मिल्छ, एकैछिन
किन जानु नमिल्ने हो? पब्लिक जान मिल्दैन? अनि यहीँबाट चाहिँ किन रोक्नु पर्यो तपाईँहरूलाई? निवेदन लिएर आउँदाखेरि रोक्ने किन?
ठिक छ, जान पाउनुहुन्छ। इन्सपेक्टर साहब त्यही हुनुहुन्छ, एकैछिन 2 मिनट त कुर्नु न है।
2 मिनट, त्यो होला नि वेटिङ रुम, यो त होइन नि।
एकैछिन
सोध्नुहोस् पवन सरलाई।
नै सोध्न लाउनुपर्छ कि, सोध्दै हुनुहुन्छ एकैछिन।
अनि बिच गेटमा हो कि सरहरू खै अलिअलि उता बाहिरबाटै गर्नु न।
हस् हस् हस्, हामी बाटो लाग्यौँ।
बिचमा भयो फेरि हामीलाई गाली
तपाईँहरू बिचैमा रोक्नुहुन्छ मान्छेलाई, अनि बिचैमा त हुने तपाईँहरू बिचैमा
हजुर,
तपाईँले कारण चाहिँ किन रोक्यो?
रोक्नुहुन्छ,
वेटिङ रुम त हो कि
अनि रोक्नु पऱ्यो नि त, अनि
तपाईँले जहाँ रोक्यो त्यही हुने त हो नि, होइन र?
गेट हो?
रोक्नु त पऱ्यो त अनि बाटोमा भएन नि त हजुर।
यो बाटो हो।
हामी बाटोमा होइन, प्रहरीलाई भेट्न आएको,
ठिक छ हजुर,
होइन ठिक छ, एकछिन
उजुरी लिएर आएको, बुझ्नुभयो नि।
आउनुहोस् हजुर, जानु पाउनुहुन्छ भने हजुरले नजानु भने होइन, हामी पाउनुहोस् एकछिन जानु होला।
होइन रिपोर्ट हुँदैछ, एकैछिन रोक्नु न है।
यहाँ किन रोकियो दिदी?
थाहा छैन बोलाउनु भएको छ, मलाई बोलाइरहनु भएको छ हो।
गाडी आयो, हजुरहरू साइड लाग्दिनु।
एकजना।
एकछिन सर, गाडी आइरहेको छ क्या, गाडी साइड लाग्दिनु न प्लिज। यतिखेर महेश बस्नेत विरुद्ध उजुरी दिनका लागि परिसरबाट अब आदेश लिनका लागि जिल्ला अदालत
जाँदै हुनुहुन्छ।
जिल्ला अदालतबाट तपाईँले न्याय पाउनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ शोभाजी?
एकदम
आजै के हुन्छ महेश बस्नेत विरुद्ध पक्राउ पर्ची आजै हुन्छ?
अहिलेको सूचना भन्ने कुरा हो। 12 बजे आन्दोलन थियो, त्यही आन्दोलनमा चाहिँ पक्रिनु भन्ने कुरा छ।
अब 12 बजीदेखि एमालेको आन्दोलन थियो, त्यही आन्दोलनबाट पक्रिने भन्ने कुरा छ।
पक्रिने त पहिल्यै पर्थ्यो, तर पहुँचको कारणले पक्राउ गरेको छु।
अब भनेपछि अहिलेको नयाँ सरकारबाट तपाईँलाई आशा पलाएको छ।
आएपछि आउँछ तपाईँलाई सुदन गुरुङले पक्कै पनि प्रमाणको आधारमा चाहिँ कसैलाई पनि छोड्नु हुँदैन, तर मलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने पनि ठुलो गले जस्तै यहाँ पनि रोकिनु होला फेरि।
जिल्ला सरकारी वकिल कार्यालय आउनुभएको छ। सुदन गुरुङ गृहमन्त्री हुने बित्तिकै महेश बस्नेतको पक्राउको लागि यति बेला शोभा पाठकलाई यहाँ जिल्ला सरकारी वकिल कार्यालय अगाडि देख्न सक्नुहुन्छ। अब गृहमन्त्री भइसकेपछि
हेर्न सक्छौँ हामीले शोभा पाठक पनि
आशा पलाएको छ फेरि पनि।
राजनीतिक प्रतिशोधका आधारमा गरिएको यो घटनाको हामी खेद व्यक्त गर्ने कुराकानी हामीले औपचारिकमा जनाएका छौँ। यो वर्तमान सरकारले संविधान सम्मत ढङ्गले विधिको शासन स्थापित गर्ने खालको प्रक्रियामा आफूलाई अघि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ढाँटको निम्तो खारो पत्याउनु भन्ने कुरो हामीले बुझेका छौँ। त्यस कारणले हामी सबै साथीहरूलाई फेरि पनि म काठमाडौँ पार्टी जिल्ला कमिटीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने हामी सचेत छौँ, सजग छौँ, सतर्कतापूर्वक हाम्रा गतिविधिलाई हामी अघि बढाउनेछौँ। कानुन राज्य स्थापनाको लागि, मुलुकको स्वाधीनता रक्षाको लागि हामी निरन्तर अघि बढ्नेछौँ र सरकारले गैर न्यायिक ढङ्गले कुनै पनि फैसला गर्छ भनेदेखि यसको प्रतिवाद गर्नका लागि हामी सडकमा, सदनमा र न्यायालयमा समान ढङ्गबाट उपस्थित रहेर आफ्नो प्रतिकार गर्ने काम गर्नेछ र यो मुलुकमा न्यायको लागि लड्ने लडाइँलाई फेरि निरन्तरता दिनेछौँ र एउटा न्यायिक लडाइँपछि मुलुकलाई एउटा सही दिशातर्फ अघि बढाउने क्रममा हामी लाग्नेछौँ। आजको कार्यक्रममा साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मीहरू सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो ज्ञापन पत्र कार्यक्रम यहीँ समापन भएको कुरो जानकारी गराउँदै विधिवत रूपमा यो कार्यक्रम समापन भएको छ। सबै साथीहरू आफ्नो गन्तव्यतर्फ लाग्नुहुनेछ। धन्यवाद, नमस्कार।